कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? हातको मैला सुनका थैला के गर्नु धनले, सागर र सिस्नु खाएको बेस आनन्दी मनले। यी सुन्दाखेरि तपाईलाई को महान व्यक्तिको याद आयो? हो, तपाईले ठिक भन्नुभयो, यी दुवै हरफ लक्ष्मी प्रसाद देवकोटाले लेखेका हुन्। लक्ष्मी प्रसाद देवकोटा आफ्नो दानी प्रकृतिको लागि जताततै परिचित छन्। त्यसैगरी उनलाई महाकवि अर्थात् कविहरूमध्ये पनि सर्वश्रेष्ठ मानिन्छ। आजको श्रृङ्खलामा हामी लक्ष्मी प्रसाद देवकोटाले आफै भनेका केही कुराहरू संक्षिप्तमा छलफल गर्नेछौँ। तर यो भिडियो सुरु हुनुभन्दा अगाडि तपाईले एउटा कुरा गर्नुपर्ने हुन्छ है। यदि हाम्रो च्यानल इन्फो संसारलाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने तलको सब्स्क्राइब बटन थिचेर छेउको घन्टी थिच्न नभुल्नुहोला है। अब सुरु गरौँ है त। महाकवि लक्ष्मी प्रसाद देवकोटाले आफ्नो जीवनकालमा भनेका मुख्य कुराहरू। के हो ठुलो जगतमा पसिना विवेक, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। वास्तविक कविको जन्म बगैँचामा मात्र हुन्छ। जीवन एक चक्का हो, ठिक ठाउँ नचले बेठिक ठाउँमा चल्दछ। घर चिन घर छोड तर घर नबिर्स। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। जीवन दुःखपूर्ण छ जहाँ आँसु लिएर बाँच्नुपर्छ। जीवनहरू बिन्दुमा सुन्दर देखिन्न, कलामा देखिन्छ। जीवनको सत्य यथार्थिक या व्यवहारिक हुन्छ, कलाका काल्पनिक हुन्छन्। यस्तो रहस्यमय जीवनलाई बुझ्न कहाँ जानु, पढ्नु के, गुरु को बनाउने? दर्शन भय हो र कविता सत्य हो। मेरो देश नै मेरो विश्व हो, विपना हो, मेरो सत्य हो, एउटै खँदिलो अस्तित्व हो। जुवा खेल्नु निश्चय नै खराब हो, तर खराब चिजबाट असल कुरा लिन सक्नु पनि विचारशील मानिसको लक्षण हो। मान्छेका तिर्सनाहरू सभ्यता र उन्नतिका प्राकृतिक प्रेरणा हुन्। प्राप्तिभन्दा ध्येय ठुलो हो, पुग्नुभन्दा आशा र खोज महत्त्वपूर्ण हो। विरोध नै जीवन हो। मान्छेले विवेक र ज्ञानका साथ उत्तरदायित्व पनि पाएको छ। तिमीले व्यक्तित्व हासिल गर, जीवनको बाटो ठिक गर। प्रेम नै हो सिर्जनाको प्रथम विधि, यही विश्व आधार जान। प्रेमै हो दिव्यताको मधुमय करुणा, प्रेम हो विश्व प्राण। मूर्खले आफूलाई पतनको खाल्डोमा हालिरहँदा पनि उसलाई त्यो थाहा छैन र उसलाई सत्यको होस हुँदैन। मेरो दिलमा गहिरो घाउ छ, न कुनै मेरा डाक्टर छन् न मेरो कुनै भाउ छ। सत्यका लागि त्याग गर्न नसक्नेहरू पनि वीर होइनन्। पहाडको चरो पहाडकै लयमा बोल्दछ। उज्यालो डाँडा काँडामा हुन्छ, पूर्णता मुटुको माझमा। सत्य र ईश्वर भावनामा हुन्छन्। घनघोर दुःख सागर संसार जान भाइ, नगर घमण्ड कहिले मर्नु छ हामीलाई। पुरुषार्थ त्यही हो जसले सिक्दछ विश्व शोभा आफ्नो काखमा लिन। मनुष्यको सम्पूर्ण आत्मा बुझाउने विद्या अहिलेसम्म निस्केको छैन। सबै जादुगर भन्दा आफू मान्छे नै विचित्रको जादु हो। जनता जो सच्चा राष्ट्र हो, जो राष्ट्रको जीवनको नाडी र भावको गुन्जन हो। दुधको भाडा तिर्न नसके मायाजालमा अल्झनेहरू, टाढा नदेख्नेहरू र त्रासले केही गर्न नसक्नेहरू वीर हुन सक्दैनन्। भाव बिजुली हो, आकाशभन्दा पातलो भए पनि विचार शक्ति हो। भावभन्दा मसिनो भए पनि कल्पना सभ्यता हो। स्वर्ग र नर्कको कल्पना पुरस्कार र दण्डको कल्पना हो। निद्राकी सखी शान्ति हुन्। निदाएको बालक देख्दा शान्तिको सच्चा मुहार देखिन्छ। छन्द भनेको सच्चा अर्थमा बोल्नुको ढाँचा होस्, यसको माने छहरा हो, लहरा होइन। संसारमा कल्पेको जस्तो गरी जीवन चल्दैन। परिस्थितिका काँडाहरूले जीवन घेरिन्छ र शरीर र आत्माको अन्तर सम्बन्ध नबुझ्नाले नराम्रो परिस्थिति आउँछ। देशको सेवा घरमै हुन्छ। विशुद्ध मनले लडाईँमा जानु के काम प्यारा वैशाखका दिनले। काम इच्छाबाट होइन, परिश्रमबाट सिद्ध हुन्छ। सुतिरहेको अन्वेषणको मोहनी हो। यद्यपि त्यहाँ पुग्नलाई कठिनाई र अनेक पहाड चढ्नुपर्छ। मलाई पहाडहरू मेरै प्यारा भाइहरू जस्तो लाग्छ। यिनैसँग म सासको ताल र मुटुको लय मिलाउन चाहन्छु। चुलीहरूलाई ताक्नु, तिर्सना राख्नु र उचाइतिर लम्कनु नै पर्वतारोही हो। विश्वाससँग ज्ञान हुन्छ। सुरुकै विश्वास नै श्वास हो। विश्वाससँग जिन्दगी हुन्छ। यही हो विश्व आश हो। मगजमा बोझ बोक्ने दार्शनिक भन्दा पिठ्युमा भारी बोक्ने प्रकृतिको इसारामा चल्ने चारखुट्टे जनावर बढी बुद्धिमान होइन त? अभ्यन्तरिक चेतबाट उठेको वैराग्य नै सच्चा वैराग्य हो।
सच्चा वैरागी जीवनको अनुभवबाट प्राप्त दिक्कताले गर्दा संसारिक माया मोह छोडी नित्य इशाराको पछि लाग्दछ। राष्ट्र भाषा हाम्रो सार्वजनिक सम्पत्ति हो, सबैले सुरक्षित राख्नु पर्दछ। यो सबैको हृदयको ध्वनि हो। मानिसले आफ्नो निम्ति आफूले बनाएका चक्कर भुलभुलैयामा परेर संसारका वियोगान्तक नाटकको नायक झैँ दुःखको अभिनय गरिरहेछ। संसारको कुनै पनि जानकी र कुनै रेखा बेमतलबका छैनन्। स्त्री जातिलाई यथार्थ स्वामीले पुग्दैन। उनीहरूलाई एक काल्पनिक मूर्ति रचना गरेर वास्तविक मांस संयुक्त स्वामी मूर्तिको कमीको पूर्ति गर्छन्। जसमा स्नेह छ त्यसलाई भय छ। माया दुःखको कारण हो, मायाको जरो दुःख हो, त्यसकारण त्यसलाई त्यागेर सुखपूर्वक बस। स्वतन्त्र देश मर्म हो, जीवन भन्नु चर्म हो, स्वतन्त्र थप्नु धर्म हो, अधीन बन्नु शर्म हो। सजीव अनुभवहरूको कलात्मक प्रकाशन साहित्य हो भने जो नेपाली होइन त्यसले नेपाली साहित्य लेख्नै सक्दैन। साहित्यको महामन्त्र हो आत्मसत्य, त्यसलाई छाडेर हिँड्ने बोल्ने साहित्य नै होइन। तपाईलाई यसरी नै अरू कोही महान व्यक्तिले भनेका कुराहरू संक्षिप्त रूपमा सुन्न मन छ? तल हामीलाई कमेन्टमा भन्न नबिर्सिनुहोला है। त्यसै गरी यदि तपाईलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक गरेर सक्दो सेयर गर्नुहोला। हामी यस्तै सन्देशमूलक र रमाइलो भिडियो लिएर फेरि पनि आउनेछौँ, प्रतीक्षा गर्नुहोला। धन्यवाद।